Hello guys, welcome to my new vlog. म फेरि मेरो च्यानलमा ब्याक भइसकेको छु। म सन्चै आरामै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला।
साकुरागेचुतिर जाउँ भनेर निस्क्यो क्या म
म चाहिँ आज यसो बाहिरतिर अब यसो घुम्नको लागि निक्लेको होइन, यता ब्याङ्क पनि जानुपर्ने छ।
र साथी।
अनि म पनि साथीको ब्याङ्क साथी सँगसँगै, साथी पनि छ यहाँ अगाडि, साथी उतातिर छ, म चाहिँ यतातिर यसो घुम्ने भनेर बाहिर निक्लेको।
अँ, त्यही गएको बाटो जाने हो जानु। अँ
कति बसेँ रुममा पनि होइन, 4 दिन छुट्टी छ अहिले चाहिँ, गएको पनि बिदा छ, काम पनि छैन, त्यही भएर यसो काम नभएन, गएको पनि बिदा भएको बेलामा यसो चलिदिउँ कि भनेर घुम्नतिर जान लागेको।
अँ, हिँडेर जाने हो क्या, हिँडेर।
जाँदा पहिला गइसकेको ठाउँ चाहिँ जान लागेको हो, पहिला पनि गइसकेको थियो जान त, अब अहिले पनि जान लागिरहेको होइन।
ल तिमी उयो तल लसुन छ नि, लसुन। यहाँ हाम्रो के अरे रुमतिरबाट तल झर्ने बित्तिकै लसुन छ नि।
अब हेरौँ कस्तो हुँदो रहेछ। अस्ति नै एकचोटि पहिलोपल्ट गएको जान चाहिँ, त्यतिखेर साथीले लगेको थियो अर्को मेरो पुरानो साथीले। अब अहिले चाहिँ हामी दुईजना मात्रै जान लागेको होइन, बाटो चिनिन्छ कि चिनिँदैन अब हेरौँ गएर।
यो रुमबाट झर्ने
हामी चाहिँ अब बाटोमा जाने छ होइन, अब धेरै टाढा छैन यो ब्याङ्क, नजिक नजिक नै छ। यसो ब्याङ्क त बन्द भइसक्यो होला, एटिएम खुल्ला छ कि भनेर हिँडेको होइन। अब हेरौँ, ब्याङ्क त बन्द भयो, 3 बजे बन्द हुन्छ होला यहाँको ब्याङ्क त। अब ब्याङ्क चाहिँ खोला बन्द छ, खुल्ला छ कि छैन हेर। अब एटिएम चाहिँ खुल्ला छ र त्यहाँ गएर हामी चाहिँ साकुरा गेचु जाने भने होइन, साकुरा गेचु अस्ति जान त गइसकेको पहिला पनि, त्यही पनि यसो फेरि गइदिउँ कि एकचोटि भनेर गइदिनु लागेको होइन।
त्यतिखेर चाहिँ थाहा नभएको बेला भयो।
त्यो बेला सुरु फर्स्ट टाइम गएको साथीले लगेको थियो, त्यति राम्रोसँग घुमिएन, सुरु कुद्दै कुद्दै गएर आइयो। अब आज चाहिँ गइयो भने राम्रोसँग घुमेर आइन्छ होइन सबै। अब तपाईँहरूलाई पनि देखाउने वालामा छु म, तपाईँ पनि हेर्नु होला होइन, यसो मनोरञ्जन लिनु होला, यसो मेरो च्यानल लाइक सब्सक्राइब पनि हानिदिनु होला होइन। एक लाइक एक सब्सक्राइबरले के नै जान्छ र भनिदिउँ न।
अब स्टप।
अब हामी चाहिँ यस्तो छ बाटो होइन, ए के के स्टप र यो यताबाट नि छ होइन बाटो चाहिँ, यताबाट आउने बाटो पनि छ।
बाटो क्लियर बनाउनु हिँड्ने होइन।
हामी चाहिँ यसो यता हामी पहिल्यै हिँडिरहने बाटोबाट आइदिएको। हामी चाहिँ ब्याङ्क नजिक नजिक पुगिसकेका छौँ होइन। अब ब्याङ्क चाहिँ यहाँभन्दा अलिकति अगाडिपट्टि मात्रै छ। तपाईँहरूलाई म आज साकुरा के चाहिँ देखाउनेवालामा छु, अनि अर्को कुनै केही कुराहरू पनि भन्नेवालामा छु है। सबैजनाले राम्रोसँग भिडियो हेर्दै पुरै भिडियो हेरिदिनु होला भन्न चाहन्छु। फाइनली गाइस हामी चाहिँ ब्याङ्क पुगेको अवस्था होइन, हामी चाहिँ ब्याङ्कमा त्यहीबाट हो ब्याङ्क पुगेको अवस्था हो। एटिएममा अगाडि साथी चाहिँ गर्दैछन्, अब हेरौँ साथीले पठाउनु त आउँछ, दाइले फोन गऱ्यो। अब यहाँ साथीले ब्याङ्कबाट दाइलाई पैसा पठाउँदैछन् होइन। यता चाहिँ ब्याङ्क, यता चाहिँ म छु होइन। म त अस्ति यहाँबाट आउनु त एटिएमबाट पैसा निकालेको, तर पठाउन चाहिँ आउँदैन मलाई पनि। हामी चाहिँ गाइस अहिले यहाँ ब्याङ्कमा छौँ होइन, एटिएममा साथीले दाइलाई पैसा पठाउनु लाग्यो, म भनेर अब यहाँ ट्राई गर्दैछौँ होइन।
रुमै त्यहाँ छ।
अब यस्तो छ एटिएम होइन, हामी जानिँदैन सबै, अब यहाँ जाँदैन, इङ्ग्लिसमा ट्राई गरिरहेको, तर पनि नमिलिरहेको अवस्था छ होइन। अनि ट्राई गर्दैछौँ पैसा यताउति हेरेर। अब हेरौँ हामी सकाएर जानेवालामा छौँ उता साकुरा गेचु होइन। तपाईँहरू पनि हेरिदिनु होला पुरा भिडियो। यहाँ चाहिँ पैसा पठाउन अलिक नमिले जस्तो भएन गाइस, त्यही भएर हामी चाहिँ अब हिँडेको अवस्था यहाँबाट होइन। अब मेरो मोबाइलको पनि बिल तिर्नु पर्ने थियो, त्यही भएर चाहिँ अब मोबाइल पसलतिर चाहिँ हेरिदिन्छु भनेर यसो हिँड्दैछौँ होइन हामी चाहिँ। अब हेरौँ घरबाट गएपछि कस्तो हुन्छ। हामी चाहिँ होइन गाइस अब मोबाइल पसलमा चाहिँ पसिएन, अब किनभने यहाँ अलि जापानिज भाषा धेरै बोल्छन्, हामीलाई आउँदैन नि त, त्यही भएर अलिक गाह्रो छ होइन। अब भोलि साथी आएपछि भोलि जानु पर्ला अन्त अब भोलि साथीले अर्कै ठाउँमा कतातिर घुम्न जाने भन्दै थियो, अनि त्यही भएर आज चाहिँ गइएन। अब भोलि जानुपर्छ त्यहाँ चाहिँ मेरो मोबाइलको बिल तिर्न पर्ने भएको छ क्या।
बाटो हिँडेर हिँडेर हिँडे गाडीले उडाउनु।
दादाले हेर्छु है यहाँ हान्दैन गाडीले। अनि यहाँ हामी चाहिँ यस्तै होइन गाइस, अब बेला मौका यसो घुम्नु पनि पर्छ होइन। जापानमा अब धेरै काम मात्र पनि भन्नुहुन्न होइन, हप्तामा 3 दिन काम हुन्छ, 4 दिन घरमा सुतेर बस्नुपर्छ होइन। अब त्यो 4 दिनलाई यसो सदुपयोग गरेर अब घुम्न हिँड्न पऱ्यो नि होइन, यसो मिलाएर टाइम टेबल टक्क। अब गर्न दुइटै काम गरिरहेको छ नि, तर के गर्नु हामीलाई दुइटै काम पाइएन। नपाउन्जेल अब एउटै काममा नि अल्झिन परिहाल्यो होइन। यसो गाडीहरू यताउति हेरेर कट्नुपर्छ होइन, बाटो क्रस गर्दा चाहिँ। हामी चाहिँ यता यो साकुरा गेचु, ए साकुरा गेचु जान लागेको होइन, यो साकुराको फेदतिरबाट जान लाग्यो क्या, किनभने यतातिर अलिकति शान्त पनि छ होइन, यता खोला पनि छ, साकुराको बोटहरू होइन यिनीहरू चाहिँ यो सबै साकुराको बोटहरू त्यहीसम्म छ होइन साकुरा बोट चाहिँ। अनि यताबाट हिँड्दा चाहिँ अलिकति मान्छेहरू कम हुन्छ, अनि त्यसपछि यहाँबाट जाँदाखेरि चाहिँ बाटो पनि त्यति जाम गरम जाममा परिँदैन भनेर चाहिँ यताबाट आइदिएको होइन हामी। अब उताबाट गयो, उता मेन रोडबाट गयो भए चाहिँ खालि त्यो उसको ट्राफिक लाइटले ट्राफिक बत्तीमा रोकेको रोकेकोमा छ, ट्राफिक बत्ती नियम गरेर हिँड्नु भएन, उल्लङ्घन गरेर हिँड्नु भएन होइन। जापानको नियम अलिक कडा छ नि त। अब नेपाली हो भनेर किन चिनाउनु भनेर क्या। अब हाम्रो नेपाली दाजुभाइहरू, दाजुभाइ दिदीबहिनीहरूलाई त यहाँनिर जापानिज सरकारले अवार्ड पनि दिने अलामा छ नि, तपाईँलाई थाहा छै छैन? हुन त धेरैले हालिरहेको छन् भिडियो त होइन। अब फेरि तपाईँ चाहिँ के को अवार्ड होला भनेर यसो सुन्नलाई उत्सुकता जागिरहेको तपाईँहरूलाई होइन। एकछिनमा म भन्ने होला छु होइन, त्यो पनि के को अवार्ड पाउने बेलामा छ हाम्रो नेपालीहरूले भनेर चाहिँ। हाम्रो नेपाली दाजुभाइ अब दिदीबहिनीहरूले चाहिँ अब यहाँ जापानमा के को अवार्ड पाउने बेलामा छन् भन्दाखेरि अलि धेरै नियमभन्दा अलि जापानिज नियमभन्दा अलि के भन्छ होला अब कस्तो मलाई भन्ने आएन ठ्याक्कै होइन। जापानिज नियमभन्दा विपरीत भनौँ न, विपरीत काम गरेर अवार्ड पाउने बेलामा छन् होइन। अब कसै कन्भेनीतिर गएर अब जे पाए त्यही बोलिदिने होइन, ए यस्तो उस्तो हुने नहुने कुरो बोल्ने होइन, रक्सी खाने अनि गएर जे पाए त्यही बोल्ने। अब कोही घरमा बुढा छ, म्यारिड, अब म्यारिड हुन्छ नि त, घरमा बुढा छ, बिहे गरेर जापान आउँछ। अनि जापान आएपछि अब कोही केटाहरू चाहिँ कोही केटाहरू केटी लिएर टुगेदर रिलेसनमा बस्दिने, कोही केटीहरू केटाहरू लिएर टुगेदर रिलेसनमा बस्दिने होइन। अब त्यसले गर्दाखेरि अलिकति नकारात्मक सोच चाहिँ परिरहेको छ होइन। जापानिज यो जापानमा त्यसले नकारात्मक सोच चाहिँ पारिरहेको छ होइन। त्यसले गर्दाखेरि जापान सरकारले नेपालीहरूलाई अवार्ड चाहिँ दिने अलावा छ है। गाइजहरू प्यारा बी केयरफुल रहनु होला। अब किनभने अब जे हुनु छ आफै आफू आफ्नै कोठाभित्र गर्नुहोस् होइन, जे गर्नु छ त्यो बाहिर नल्याउनुहोस् होइन त्यो कुराहरू। किनभने भोलि अहिले तपाईँहरूले गर्दाखेरि भोलि भविष्यमा आउने हाम्रा भाइ बहिनीहरूलाई असर नपरोस् भन्न चाहन्छु होइन म चाहिँ। किनभने अहिले सबैभन्दा धेरै यस्तो यो रक्सीहरू खाएर अलिकति बढी लापरवाही गर्ने अनि यस्तो यो के के उल्ली उल्ली काण्डहरू के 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 भन्ने काण्डहरू आइरहेको हुन्छ होइन। अब कसैले छाता चोर्यो भन्ने होइन, अब यस्तो धेरै काण्डहरू आइरहन्छ नि त। त्यसले गर्दाखेरि अब भोलि पछि आउने हाम्रा भाइ बहिनीहरूलाई चाहिँ अलिक नकारात्मक असर पर्न सक्छ होइन। जापानी सरकारले भोलि भिजा नदिन सक्छ होइन। त्यही भएर पछिलाई असर नहुने तरिकाले जे गर्नु छ अरू पछि भविष्य आफूलाई त गरेको, तर पछि भविष्यमा आउने बच्चाहरूलाई असर नगर्ने तरिकाले गर्नु होला भन्न चाहन्छु होइन म चाहिँ। किनभने यहाँको नियम अलिक टाइट छ नि त, नियम उल्लङ्घन गर्नु भएन। यहाँको नियमभित्र गएर गऱ्यो भने यहाँ फ्रिडम हो नि जापान। अब न कसैले त यस्तो गरिस् उस्तो गरिस् भन्छ, न कसैले केही भन्छ होइन। त्यही भएर नियमभन्दा विपरीत चाहिँ काम नगर्नु होला भन्न चाहन्छु म होइन। अब यहाँको नियमलाई फलो गरिदिनु होला होइन। यस्तो फ्रिडम कन्ट्रीमा अब फ्रिडम छ भनेर अब जे पाए त्यही गर्दै भनिदिनु होला होइन। आफ्नो त इज्जत भयो भयो, हाम्रो देशको पनि अलिकति देशको उसमा पनि अलिकति धब्बा लागिरहेको छ क्या। किनभने नेपालीहरू यस्तो छन् त्यस्तो छन् भन्दाखेरि चाहिँ अब नेपालीहरू भनेपछि सबै नेपालबाट आउने सबै देशलाई नै तोकिरहेको हुन्छ नि त होइन। त्यही भएर त्यसले गर्दाखेरि चाहिँ अलिकति नकारात्मक सोच चाहिँ जापानिज सरकारलाई परिरहेको छैन नेपालीहरूबाट। त्यही भएर यस्तो काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु होइन। अब फेरि हुन्छ अब यो भिडियो यस कसैले यो भिडियो अब हेर्नुभयो भने ए यो अस्ति भर्खर आएको यस्तो भन्ने यस्तो भन्ने भन्नु होला, तर किनभने आफूले मनमा लागेको कुरो भन्न पाइयो नि त होइन। अब किनभने अब भोलि त तपाईँहरूले गर्दाखेरि बच्चाहरूलाई असर नपरोस् होइन। हामी पनि भर्खर भर्खर आएको, अब पछि हामीलाई पनि त अब असर हुनसक्छ होइन। भोलि केही नियमहरू अलिक कडा ल्याइदिएला अरे होइन। त्यही भएर म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने त्यस्तो कामहरू नियमभन्दा विपरीत गरेर नियमको उल्लङ्घन नगरिदिनु होला होइन। नियमभन्दा विपरीत गरेर काम नगरिदिनु होला। अब त्यही नै सजेस्ट गर्न चाहन्छु होइन। अब जापान आउनेहरूलाई त थाहा नै छ, अनि जापानमा अब आउनेवालाहरूले चाहिँ अलिक आफ्नो सोचेर बुझेर आउनु होला होइन। जापान सोचे जस्तो सजिलो छैन। अब यहाँ धेरै समस्याहरू झेल्न पर्ने हुन्छ होइन। म त अगाडि बोल्दै आएको छिटो आउन, साथी चाहिँ उहाँ छोडिदिएर आएको फेरि हेर्नु अब के गर्नु। अब म त फेरि गफर त्यस्तो बोल्दै हिँड्छु होइन, कति छिटो हिँड्छ थाहा हुँदैन। साथीमा लुन्द्रुङ लुन्द्रुङ पछाडि एक्लै झुन्डिरहन् होइन। यहाँ चाहिँ पुरै साकुराको बोटहरू पनि छ होइन। अनि यहाँनिर खोला पनि छ, यहाँ माछाहरू पनि पाउँछ है, माछा मारेर पनि पाउँछ तर यहाँ पैसा तिर्नुपर्छ अरे भैँसलाई चाहिँ माछा मार्नलाई चाहिँ। माछा मार्नको लागि चाहिँ अब खै पैसा कति तिरेर आउनुपर्छ त थाहा भएन होइन। डुङ्गा पनि चल्छ यहाँ बेला बेलामा। अनि यहाँ चाहिँ माछा मार्ने ठाउँ पनि छ, अनि एकदम शान्त पनि छ क्या, राम्रो छ यो ठाउँ चाहिँ। त्यही भएर उतापट्टिको बाटो नआइकन हामी चाहिँ यो बाटो आएको। अब तपाईँहरूलाई म उता साकुरा के छु म देखाउने वालामा छु, साकुरा के छु होइन, हेर्नु होला।
तपाईँहरूलाई म अलि अगाडि गएर देखाउने छु। अब एकछिन मेरो हात पनि गल्यो होइन यसरी अठार अठार त, किनभने मसँग गोप्रो नि छैन, केही छैन, मोबाइलबाट गर्ने होइन, यो पनि अब एन्ड्रोइड मोबाइलबाट होइन जे गर्ने पनि। अनि यसरी अठार हिँड्दा हिँड्दा हात पनि गलिरहेको छ क्या। त्यही भएर तपाईँलाई म थोरै अगाडि गएर देखाउने छु होइन। यता चाहिँ पुरै यहाँ साकुराको बोटहरू छ है गाई चाहिँ, उतादेखि लिएर उतैसम्म छ है। यो चाहिँ यहाँको नेसनल राष्ट्रिय फुल भनौँ न, नेसनल फ्लावर। अनि यहाँ चाहिँ यस्तो यो चरालाई पनि यहाँ पानी खाने धारा राखेको छ होइन। यहाँ चाहिँ यो चाहिँ एकदम गुड लाग्यो है मलाई, यहाँको खतरा छ यो चाहिँ चरालाई पानी खाने धारा पनि राखिदिएको अवस्था होइन। हामी चाहिँ गाइस होइन अब योकोहामा टावरतिर पुग्न लागेको अवस्था होइन। अब अहिले यहाँबाट ऊ त्यहाँ पारि योकोहामा टावर छ होइन, हामी चाहिँ योकोहामा टावरमा पुग्न लागेको अवस्था। अब रेगुलर भिडियो बनाउन अलिक सकिएन, अहिले हात गल्यो होइन, अनि त्यसपछि त्यही भएर मैले चाहिँ एकछिन त्यहाँ रोकेको थिएँ बाटोमा। अहिले चाहिँ हामी अब योकोहामा टावरतिर पुग्न लागेको अवस्था होइन। त्यहाँ पारि हेर्नुहोस् योकोहामा टावर, अहिले मैबाट देखाउने छु होइन। यहाँ चाहिँ एकदम एकदम अग्लो छ नि चाहिँ, तपाईँहरूलाई अहिले मैतिर गएर देखाउने छु गाइस होइन। हामी चाहिँ अब बाटोमा हिँडिरहेको अवस्था छ। अब हामी चाहिँ योकोहामा टावरको फेना पुगौँ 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 भइसक्यो होइन। अब जहाँ पनि भिडियो बनाउनु अलिक नमिलिरहेको अवस्था छ क्या अब, किनभने यहाँ अलिक धेरै भिडभाड भएको ठाउँ बनायो भने फेरि कुनैले हेरेसमेन्ट केस हालिदिन पनि सक्दैन। यहाँ जापानमा त केस लाग्छ नि, फेरि अरूको इच्छा विपरीत कुनै काम गऱ्यो भने, भिडियोहरू खिच्यो भने, फोटो खिच्यो भने यहाँ फेरि कानुन लाग्छ होइन। त्यही भएर अलिकति अब सजग भएर गर्नुपर्ने हुन्छ। यो चाहिँ चिठीहरू पठाउने पोस्ट हो होइन। चिठी यहाँबाट हाल्यो भने पोस्ट कार्ड है के भन्छ यसलाई हो, चिठीहरू हाल्यो भने अब आफ्नो वडातिर कतातिर पठाउनु पर्ने हो, पुऱ्याइदिन्छ होइन। हामी चाहिँ अब लगभग लगभग यो गाउँ टावर पुगेपछि धेरै छैन साकुरा चाहिँ आउनलाई। यहाँ चाहिँ अलिक उसको फेरि पनि फेरि पनि भनौँ न, यहाँको त्यो समुद्रको छेउ ठाउँ चाहिँ राम्रो छ होइन। त्यहाँ हामी पहिला पनि गएको एकचोटि, त्यसको चाहिँ मैले भिडियो बनाएको थिइनँ त्यतिखेर होइन। अब अहिले चाहिँ बनाउने वालामा छु, सबैजनाले हेर्नु होला होइन। यसो साथ सपोर्ट गरिदिनु होला होइन। यसो भिडियोहरू नमिलेको ठाउँमा यस्तो गर यस्तो गर्न सजेस्ट एउटा कुनै सिकाइदिनु होला, सजेस्ट गरिदिनु होला भन्न चाहन्छु होइन। यता चाहिँ अब रेस्टुरेन्टै रेस्टुरेन्ट रहेछ होइन। अब खानेकुराको बास्ना खुब आइरहेछ कि, अब खाना जाऊँ भने पैसा छैन, खाने आरिमा सेन। यहाँ फेरि खानेकुरा पनि लास्टै महँगो पर्छ होइन। के गर्नु अब, हामीले कमाएको पैसा त यहाँ खान थाल्यो भने त एउटा छेउ पनि हुँदैन होइन, एकदम महँगो हुन्छ। के गर्नु अब, खानु मन लाग्यो नि ऊ भन्ने अब मुखमा पानी निकाल्दै हिँडिराख्नु पर्ने अवस्था छ होइन। भोक लागिरहेको अवस्था छ। अहिले सुपतिर छिर्नुपर्छ कि जस्तो सोचिरहेको छु। यहाँ मान्छे धेरै छ गाइस, म चाहिँ अब अलिक तल गएर भिडियो बनाउनु पर्ला जस्तो छ। यहाँ बनाउँदाखेरि चाहिँ अलिकति गाह्रो पर्छ जस्तो छ। त्यो हेर्नु गाई चाहिँ पछाडि छ, भेडा बाख्राहरू कति छन् यहाँ, एकैचोटि घरहरू आउँछन् होइन। यहाँ जाम धेरै हुन्छ, अनि एकैचोटि सबजना निक्लिन्छ होइन। यो के भन्छ बाटो क्रस गर्ने ठाउँमा चाहिँ एकदम धेरै भिडभाड हुन्छ होइन। तर ठिक छ, फेरि यहाँको बाटो भने एकदम बाटो क्रस गर्ने ठाउँ एकदम ठुलो हुन्छ होइन। त्यही भएर खासै त्यस्तो प्रब्लम चाहिँ हुँदैन भिडभाड भए पनि। यो चाहिँ हेर्नुहोस्, यो गाउँमा टावर चाहिँ यो है, यो भनेको यो रेन्जर यो छ, यो करोडपतिहरू आएर बस्ने ठाउँ हो। यो चाहिँ करोडपतिहरू आएर अपार्टमेन्टमा बस्ने अपार्टमेन्ट यो चाहिँ। गाइजहरू हामी चाहिँ ठ्याक्कै योकोहामा टावरको फेदमा आइपुगेको छ होइन। योकोहामा यस्तै यताबाट घाम परिरहेको छ होइन। योकोहामा टावर हेर्नु होला, यो छ यो यहाँबाट यस्तो गरेर योकोहामा टावर होइन, यो यहाँको एकदम मेन के भन्नु होटल भनौँ के भन्नु अब टावर के यो होटल जस्तै भनौँ न। अब सबैभन्दा महँगो होइन, अग्लो पनि। यहाँ चाहिँ करोडपतिहरू आएर बस्ने होइन। यहाँ केबुल कारहरू पनि उडिरहेको छ हेर्नु होला। यो लिफ्ट भन्छ केबुल कार भन्छ कुन यसलाई यार। यहाँबाट पारी उसमा यो साकुरागेजी जाने बाटोतिर जाने यो पनि होइन, त्यताबाट त्यता पनि जान्छ। अनि यताबाट उताबाट यताबाट उता जाने, उताबाट यता आउने भनौँ न। तर 1000 रुपियाँ कति लाग्छ अरे भनेर सुनेको थिएँ होइन। यतिको चाहिँ यहाँबाट यहाँसम्म चढेको चाहिँ होइन। त्यत्रो हजार हजार तिरी तिरी के चढ्नु होइन, हामीले त हामीले खुट्टाले हिँड्छ होइन, ड्याङ्की ड्याङ मारेर आफ्नो खुट्टाले। यसरी यो चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ उता साकुरागेजीतिर जाने यो हो, यो केबुल कार हो कि अब लिफ्टै भन्छ केबुल कार भन्छ कुनै, हाम्रो नेपालमा त केबुल कार भन्छ कि यस्तोलाई त होइन। यहाँ चाहिँ के भन्छ यसको चाहिँ कति 1000 रुपियाँ कति चार्ज अरे भने जस्तो लाग्थ्यो एकपल्टको होइन। यहाँ छ यसको स्टेसन चाहिँ यहाँ छ होइन। यहाँ टक्क आउँछ, यहाँबाट निक्लिने जाने आउने जाने भइरहेको छ होइन।
सो गाइस होइन, अब हामी चाहिँ ठ्याक्कै फाइनली योकोहामा टावरको हेर्न माथि देख्न सक्नुहुनेछ। माथितिर चाहिँ ल्याप कुदिरहेको छ होइन। त्यो साकुरा केची जाने लिफ्ट भएको चाहिँ हामी चाहिँ अब हिँडेर जान्छौँ होइन, किनभने भिडियो पनि बनाउनु छ नि त, तपाईँहरूले पनि देखाउनु पऱ्यो होइन। अनि अब त्यो हजार रुपियाँको तिरी तिरी के हिँड्नु हो त्यस्तोमा घुम्दै होइन, यता जाने हो त्यो चाहिँ यो पुलबाट बिर्स्यो तिमीले?
अब कता क्रस गर्ने?
अँ यहाँबाट क्रस। अनि हामी चाहिँ ठ्याक्कै योकोहामा टावरको त्यहाँसम्म होइन, पछि तपाईँहरूलाई म यस्तो देखाउँछु होइन, पछि अग्लो छ आमामा यो त ठाडो मुन्टो गरेर पो हेरेर पनि हुन्छ, उता नाङ्गाएर सुतेर हेरेर पनि हुन्छ होइन। यहाँ चाहिँ देख्न सक्नु तपाईँले यो मेरो पछाडिको त्यो योकोहामा टावर होइन, उता नाङ्गाएर पो हेर्न पर्ने स्थिति रहेछ होइन। हामी पनि मलाई गाह्रो पर्छ होइन, यता चाहिँ खत्रै छ होइन ऊहरू। अब हामी चाहिँ बाटो क्रस गर्ने बेलामा छौँ, त्यहाँ चाहिँ बन्द गर्नुपर्ने हुन्छ मोबाइल होइन। हेर्नुहोस् है गाइस राम्रोसँग योकोहामा टावर यो यहाँबाट यस्तो ठाडो मुन्टो माथिबाट हेर्नुपर्छ होइन। यहाँ समुद्रको छेउमा होइन, हामी अब जाँदैछौँ। यता साइडमा ऊ पनि छ होइन, जिप पनि कुदिरहेको छ, हामी चाहिँ यसो हिँड्दैछौँ। अब यता तपाईँले देखाउनु अलमत छु म, हेर्नु होला यहाँको पुरै गेमहरू छैन, खेल्ने अवस्थाहरू लागि उता पिङहरू छ, यहाँनिर पनि यत्रो ठुलो छ होइन।
लिफ्ट छैन।
यसमा एक दिन खेल्ने सोच बनाइरहेको छु मैले पनि, साहस बढाउँदैछु होइन, तर मलाई चाहिँ डर लाग्छ होइन यति अग्लोमा खेल्न चाहिँ। अब हेरौँ कुनै दिन यसो मौका मिल्यो भने चाहिँ अब साहस बढाएर नै खेल्नुपर्ने हुन्छ भनेर सोच्दैछु। यहाँ पार्क पनि छ होइन, यो सब पार्कमा टक्क बसेर अब अनि एउटा एउटा चिसो लिएर होइन, अब बियरहरू लिएर खाँदै बसिरहेको अवस्था छन्। हामी चाहिँ अब हिँडिरहेको छौँ होइन। अब साकुरा केचु पनि एकछिनमा पुग्छौँ हामी। तपाईँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ होइन। अब यो बिचमा यता पनि समुद्र छ, यता पनि समुद्रको पानी आइरहेको छ होइन, तर बिचमा माटो थुपारेर टक्क एउटा हिँड्ने ठाउँ बनाइदिएको छ होइन। यत्तिको विकास चाहिँ हुनुपर्छ क्या होइन, त पो देश विकास भए जस्तो हुन्छ होइन। ल हेर्नु होला, यता चाहिँ पुरै दुवैपट्टि पानी छ, तर बिचमा चाहिँ माटो थुपारेर टक्क ढुङ्गाहरूको लगाएर यहाँ बाटो बनाइदिएको अवस्था होइन। अनि पार्कहरू छ यता बिचतिर होइन, पार्कहरू बनाइदिएको छ बिच बिचमा। हामी चाहिँ अब यतापट्टिबाट छिर्नु पनि त्यहाँ मान्छे धेरै हिँड्ने केही छैन। हामी चाहिँ अब यसो यताबाट छिर्ने अलामा छौँ होइन। यता यहाँ यस्तरी गर्लफ्रेन्ड बोयफ्रेन्ड यसो पोको पारेर बस्नु होइन। यहाँ चाहिँ अब के हो पारेर यहाँ ठिक छैन नि त यता त, अनि के हो झ्यापाल्दै बस्दो रहेछ निम्सा तिमी चाहिँ। अब हामीले चाहिँ मलाई थाहा थिएन होइन, यसो भिडियो खिच्दाखेरि झ्याप्प देखिहाल्यो होइन। अनि ठिकै छ। हामी अब खै साथी चाहिँ कताबाट गएछ होइन, म चाहिँ यताबाट आउँदैछु होइन। अब साथी कतितिर खै अहिले आउँछ होला साथी चाहिँ। म चाहिँ अब यताबाट यसरी आउँदै जाँदै पर पर होइन, यसो यतातिर चाहिँ आएन, अस्ति त्यो माथिबाट गएको, आज चाहिँ यताबाट छिर्दिने कि भनेर आज गइरहेको होइन। छेउमा समुद्र छ होइन, समुद्रको पानी आज किन समुद्र पानी पनि रातो रातो देखिरहेको छ, धमिलो रहेछ होइन। अस्ति बिहानमा हामी बिहानमा आएको थियो होइन, बिहानमा चाहिँ एकदम समुद्र थियो, अहिले चाहिँ एकदम धमिलो धमिलो रहेछ होइन। यतातिर देख्न सक्नुहुन्छ मेरो पछाडितिर केबुल कार चलिरहेको छ। अनि उफ उतातिर यो अब पिङ चल्न सुरु भएर रहेछ होइन, यो अग्लो पिङ, यो रङ्गटी पिङ जस्तो यो गोल खालको होइन। कहाँ हो तिमी मान्छे, हेर न साथी उताबाट गएर आउन यता उताबाट। साथी चाहिँ उता गएर हात देखाउँदैछन् होइन, म चाहिँ यता आएर पर्खेको साथीलाई, साथी चाहिँ उता गएर अब हात देखाएर बसिरहेको छ होइन। ठिकै छ, हामी चाहिँ अब अहिले यत्तिकै जाऊँ, साथीलाई अलिक उतापट्टि गएर भेट्नेवालामा छ होइन। अब गाह्रो छ नि त यहाँ, अब फेरि अब यसो घुम्न आएको मान्छे अब के त भिडभाडै हिँड्नु क्या, भिडभाडमा हिँडेर अब तिनीहरूले फेरि अहिले भिडियो खिच्दाखेरि अब ल्याङ गऱ्यो भन्दा गाह्रो पर्छ नि त मलाई होइन। त्यो भएर यसो कता कता लुकेर हिँड्नुपर्छ होइन। यहाँ एउटा ऊ पनि चलिरहेको छैन, यो गेम चाहिँ मलाई खेल्न मन लागिरहेको छ क्या, यो रिङ्गाटे पिङ भन्दा पनि अर्को चाहिँ छ कि त्यो के हो त्यो किरा हिँड्ने जस्तो होइन, त्यहाँ चाहिँ मलाई खेल्न मन लागिरहेको छ होइन। अब एक दिन यसो टाइम मिल्यो भने चाहिँ आउनु पर्ला भनेर सोचिरहेको छु। सेकेन्डपल्ट आएको हामी चाहिँ होइन। यसको इन्ड चाहिँ यहाँ आउँदो रहेछ होइन, यसको केबल कारको इन्ड चाहिँ मेरो पारी यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर इन्ड हुँदो रहेछ। अस्ति आउनु देख्न देखियो त, तर खासै राम्रो याद गरिरहेको थिएन। खोलामा त माछा उभिरहेको छ यहाँ त। यहाँनिर के हो डुङ्गा चार्ज गरेको कि डुङ्गामा के गरिरहेको यहाँ तल डुङ्गा छैन, डुङ्गामा के हो धुवा फालिरहेको छ, के गरेर थाहा भएन। अब म चाहिँ यहाँबाट यसरी जाँदैछु होइन। हाई हाई अनि के हो भाइ, अनि तिमी त कता हरायो त? अनि कता हो जाने नि
कता कता जानु।
म त अनि कहाँ गएपछि हेरेको पछाडि त दुईजना केटा केटा दिउँसो अनि के हो चुम्मा चाटी गर्दैछ नि त घप्प औँला हालेर नि यार।
त्यही देखेर त दादा अनि भागेको।
त्यो भागेको थिएँ दादाले त फेरि भिडियो गर्दै हिँडिरहेको थियो त्यतिखेर जसो दादा ओहो
त्यही तिमीले पिटाइ भेट्छ भनेर भागेको दादा।
ए त्यस्तो दादाले देखाउँदा त पिट्ने तिनीहरूले दिउँसो दिउँसै हो, तिनीहरूले चिप्केर बस्दा लाज नहोला नि। अनि दादालाई अनि त्यो त्यस्तोमा अझ दादाले कुराकानी कुरो हुन्छ।
दादाले
जाँदा यतैबाट जाने, यहाँबाट छिरौँ पहिला।
भयो क्या भाइ?
हामी चाहिँ होइन साकुरा गेचु ठ्याक्कै आइपुगेको अवस्था होइन। यहाँ भित्रलाई साकुरा गेचु भन्छ होइन, यो भित्रको ठाउँलाई। तपाईँलाई म अलि उतै भित्र पनि देखाउने वालामा छैन, भित्र भिडियो गरेर मिल्छ कि मिल्दैन त थाहा छैन, मिल्यो भने देखाउँछु होइन। अनि तल उता समुद्रको छेउपट्टि पनि जान्छौँ हामी, त्यतापट्टि नि तपाईँहरूलाई म गएर देखाउँछु। यतापट्टि चाहिँ डुङ्गा चलिरहेको अवस्था छ होइन, तपाईँहरूलाई म अलि जुम गरिदिन्छु है। यो डुङ्गा चाहिँ चलिरहेको छ होइन हेरिरहेको। हामी चाहिँ अब यो भित्र के हो यो, नबी ओस योगाहामा रे, नबी ओस योगाहामा लेखिरहेको छ होइन यहाँ माथि। हामी चाहिँ यो भित्र छिर्छु। के अरे यो क्यामेराले पनि भेट्दैन त मेरो त, ठाडो पारेर पनि होइन, गाह्रो छ नि अब के गर्नु, यस्तो ठुलो ठुलो छन्, मेरो मोबाइल सानो छन्, क्यामेराले पनि भेट्दैनन्। यहाँ चाहिँ मान्छेहरू टन्नै हुन्छ हेर्नु है। अब यसो भित्र गएर नि भिडियो गरेर मिल्यो भने म भिडियो गर्ने वालामा छु होइन, हेर्नु होला सबैजनाले। भित्र गएपछि देखाउँछु अब तपाईँहरूलाई म।